समेत एउटा योग्य रोजगारी पाउन सक्ने नागरिकको रूपमा विकास होस् भन्ने हाम्रो ध्येय छ। त्यो अनुसार हामी अघि बढेका छौँ र हामीले गर्दै आएका यिनै कुराहरू छन्। तपाईँहरूका जिज्ञासाहरू हुन सक्छन्, ती जिज्ञासाहरूलाई राख्नु भने आगामी दिनमा अझ हामी अरू कार्यक्रम पनि अगाडि सार्न सक्छौँ। र यो कार्यक्रममा तपाईँहरूलाई बोलाइएको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, तपाईँहरू यो चारवटाका विद्यालयका विद्यार्थीहरू भाग्यमानी हुनुहुन्छ र तपाईँले आफूले मात्रै राख्ने होइन, त्यहाँ गएर आफ्नो विद्यालयका अरू साथीहरूलाई यस्ता कार्यक्रम रहेछन् भनेर जानकारी पनि गराउने, तपाईँले राखेको कुरा हामीले यो राख्यौँ पनि भन्ने र अरू विद्यार्थीहरूलाई होइन यस्ता कार्यक्रम रहेछन् है, नगरपालिकाले त यस्तो गर्दै रहेछ, हाम्रोमा गरेको छैन भने सरलाई त्यहाँ खबरदारी गर्ने, हेड सरलाई सोध्ने, यो त्यहाँ नगरपालिकामा सरले त यस्तो कुरा गर्नुभएको थियो, मेयर साहबले यो कुरा भन्नुभएको थियो, खोइ हाम्रोमा भनेर तपाईँहरूले खोज्नुभयो भने बल्ल यहाँ हेड सरहरू हुनुहुन्छ, उहाँहरूलाई गजगचिन कर लाग्छ। तपाईँहरूले खोज्दै खोज्नु सोध्नु भएन भने त पर पर नानी हो भन्नुहुन्छ, पठाइदिनुहुन्छ होइन। त्यसो हुँदा भरसक धेरैभन्दा धेरै सिक्न बल गर्ने, धेरैभन्दा धेरै सिकेर राम्रो नागरिक हुने मेरो शुभकामना यही छ। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू एकछिन है त हल्ला नगरिदिनु होला। धेरै धेरै धन्यवाद नगर शिक्षा अधिकारीज्यूलाई। यसबिचमा हामी कार्यक्रम एकदमै छोटो मिठो गर्नेछौँ र हामीलाई थाहा छ अब अहिले त उपमेयर सहितको कुरा गर्ने हो भने त व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको काम पनि नगरपालिकाबाट सम्पादन हुने हुँदा हामी धेरै समय यो तपाईँहरूको अभिभावकज्यूलाई पनि यहाँ राख्न चाहँदैनौँ। त्यसको लागि हामी कार्यक्रम छुट्याउन चाहन्छौँ र यसबिचमा म अब विद्यार्थी भाइ बहिनीहरूकै राउन्डमा जान्छु। यसमा यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको प्रश्न नितान्त शिक्षासँग सम्बन्धित, आफ्नो सकस र पीडासँग सम्बन्धित प्रश्नहरू सोधिदिनु होला। जस्तो उदाहरणको लागि अन्तको प्र्याक्टिस म सुनाउँछु, किनभने हामी यो शिक्षा विशेष कार्यक्रम लिएर देशभरि जाँदै गर्दाखेरि कस्ता प्रश्न हुन सक्छन् भन्दाखेरि शिक्षकहरूले हुनाले तपाईँहरूले नितान्त सर्ट एन्ड स्विट। अनि विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा अनुरोध गर्छु,
छात्राको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। र म चाहिँ आज पालिका सम्वाद शिक्षा विशेष कार्यक्रममा चाहिँ मेयरज्यूलाई आफ्नो मनमा रहेका कुनै जिज्ञासा सोध्न गइरहेको छु। उहाँ सरज्यूले भर्खर भन्नुभयो विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ, विद्यालयमा प्रधानाध्यापकसँग शिक्षकहरूसँग कार्यान्वयन गरिरहेका छौँ भन्नुभयो। अनि उहाँ हजुरहरूले त कार्यान्वयन गर्नुभयो नि, त्यो कुरा चाहिँ विद्यालयमा लागू भएको छ कि छैन भनेर विद्यालयमा चाहिँ विद्यालयमा गएर चाहिँ अध्ययन अनुसन्धान अवलोकन गर्ने काम चाहिँ नगरपालिका तथा वडाबाट भएको छ कि छैन, यो कुरा चाहिँ मलाई जान्न मन लाग्यो होइन। कार्यान्वयन त गर्नुभयो प्रधानाध्यापक र शिक्षकज्यूहरूलाई यस्तो गर्नुहोस् भनेर
हात उठाउनुहोस् त, दोस्रो प्रश्न को गर्नुहुन्छ? विद्यार्थी भाइ बहिनीहरू साइड टक नगरिदिनुहोस् है, यो प्रत्यक्ष प्रसारण भइरहेको छ र यो पनौतीको इमेजको कुरा छ, तपाईँहरू कस्तो इम्प्रेसन दिने भन्ने, त्यो भएर प्लिज तपाईँ एकजना विद्यार्थीको कारण पनौतीको चाहिँ इमेज संसारभरि नराम्रो नपार्नुहोस् यो हल्लाको कारण होइन। म तपाईँहरूलाई भन्छु साइड टक नगरिदिनुहोस्, आफ्नो प्रश्न सिधै मेयर साहबसँग राखिदिनु होला। दोस्रो प्रश्न को राख्न चाहनुहुन्छ? हात उठाइदिनु त प्लिज यताबाट। कि तपाईँहरू प्रश्नै अब कम गर्न चाहनुहुन्छ कि जस्तो छ, त्यो पनि तपाईँहरूको स्वैच्छिक इच्छाको कुरा भयो। ल केही छ भने राख्नु, समस्या छैन नहुन नि सक्छ, फेरि कुनै कुनै ठाउँमा समस्या नभएको पनि हुनसक्ला।
सम्पूर्णमा नमस्कार, म बालकन्या माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा सन्ध्या तिमल्सिना। यहाँ पालिका सम्वाद शिक्षा विशेष कार्यक्रम सञ्चालन भइराख्दा मलाई पनि मेयर साहबसँग केही प्रश्नहरू गर्न मन लाग्यो। भन्नुभयो नि भर्खरै अब हाम्रो विद्यालयमा नगरपालिका पनौती नगरपालिकाको ज्ञान होस् भनेर पुस्तकहरू वितरण भइरहेको छ, तर मैले पनि मेरो बहिनीलाई अनुगमन गर्दाखेरि पुस्तक चाहिँ वितरण भएको तर निकै ढिला मात्रै पुस्तक पाइएको पाएँ क्या मैले। बहिनीले कक्षामा गृह कार्यहरू कपीमा लेखेर गएर गरेको पाएँ, किन यस्तो ढिला भयो भनेर जान्न मन लाग्यो। अनि अर्को कुरा के छ भने मनिटर डायरी त तपाईँहरूले वितरण गर्नुभयो, अनि प्रत्येक कक्षामा मनिटरहरूले उक्त डायरीमा कति बजी शिक्षकहरू छिर्नुभयो निस्कनुभयो लेख्नुहुन्छ होला, के त्यो डायरी तपाईँहरूले फेरि अनुगमन गरेर शिक्षकहरूलाई चाहिँ कारवाही गर्नुभएको छ? त्यो कुरा पनि मलाई जान्न मन लागिरहेको थियो। धन्यवाद।
हस्, धन्यवाद। यता हाम्रो छात्राहरूबाट भयो, छात्रा हाम्रो गर्ल्सहरूबाट त केही प्रतिनिधित्व भयो, बोइजहरू कोही यसो गर्नुहुन्छ कि प्रश्न, कि तपाईँहरूको प्रश्नै छैन? केही जिज्ञासा, केही प्रश्न, केही तपाईँहरू नहिचकिचाउनु, किन हिचकिचाउनु भएको? आफ्नै मेयर साहब हुनुहुन्छ, आफ्नै हेड सरहरू हुनुहुन्छ, लजाउनु डराउनु केही पनि परेन। यताबाट अनि विद्यार्थी त यसो समस्या भन्नु भनेको छ नबुझ्ने, अब 9, 10 का विद्यार्थी यति नबुझ्ने हुँदैन होला।
भाइ बहिनीहरू खोइ यता एकजना यता एकजना मात्र हो, अरू छैन। लौ न राखौँ, के के छ राख्नु ल, मैले फेरि अनुरोध गरेँ, ल राखौँ राखौँ।
हात उठाउनु त विद्यार्थी भाइ बहिनीहरू को गर्नुहुन्छ? यो फेरि सधैँ यो अवसर आउँदैन।
खानेपानी पाइएको छैन यति, खेलकुदका सामग्री सबै प्राप्त गरेको छ। कस्तो राम्रो। ल पनौती पहिलो नगरपालिका यति राम्रो।
तपाईँहरूको प्रश्न नभएकै हो? छैन? ठिकै छ, ल उहाँहरूकै प्रश्न छैन भनेपछि त यो केही प्रश्न उठेका छन्। अब यो विषय लगायत पनौतीको चाहिँ हाम्रा अभिभावकले चाहिँ यहाँहरूलाई यहाँ भएको शिक्षामा भएको परिवर्तन, यहाँ भएको फरक धार, यहाँ भएको सुधार र शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति लगायत विद्यार्थी भाइ बहिनीहरूको प्रश्नलाई लिएर आजको यस विद्यार्थीसँग मेयर कार्यक्रमलाई चाहिँ सम्बोधन गरिदिनु हुन पनौती नगरपालिकाका आदरणीय अध्यक्ष तथा आजका यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि आदरणीय रामशरण भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र तालीको लागि यहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। पहिले यो पालिका सम्वाद शिक्षा विशेष कार्यक्रम लिएर आउनुभएका यो टिम सबैप्रति धन्यवाद पनि आभार पनि व्यक्त गर्न चाहन्छु। मैले त यो कार्यक्रम गर्न सकिँदैन कि भनेर मैले हाम्रो प्रणराज सरको नम्बर दिएर कुरा गर्नुहोस् भने अत्यन्त टाइट पनि भएको हुनाले तै मिल्यो, राम्रो भयो, खुसी लाग्यो। प्रथमतः कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसपछि यो पालिका सम्वाद कार्यक्रमको सहभागी टिम, हाम्रो शिक्षा शाखा प्रन्सरसहित सबै, अनि विद्यार्थी भाइ बहिनीहरू, अनि अथवा प्रतिनिधिज्यूहरू सबैलाई मेरो तर्फबाट, व्यक्तिगत र पनौती नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम यहाँहरूको भविष्य उज्जवल होस्, अत्यन्त सुखमय होस्, शैक्षिक क्षेत्र उन्नत होस् र भोलिका जीवन पनि राम्रो होस्, यो शुभकामना दिन चाहन्छु। दोस्रो, हालैका भीषण बाढी पहिरोले गर्दाखेरि एकजना विद्यार्थी गुमाउनु पर्यो, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र अब यहाँ मैले धेरै कुराहरू राखिरहनु जरुरत छैन। दुईटा प्रश्न, दुईजना भाइ बहिनीहरूको प्रश्न, छोरीहरूको प्रश्न आएको छ, त्यसमा पनि म केन्द्रित हुन्छु। त्योभन्दा अगाडि थोरै मेरो कुराहरू राख्न चाहन्छु। तपाईँहरू चारवटै विद्यालयबाट आउनु भएको छ, असाध्यै स्माइल फेस राखेर सुन्दै हुनुहुन्छ, खुसी लाग्यो। भित्र पस्ने बित्तिकै तपाईँहरूको यो अत्यन्त के उच्च शिर देख्दाखेरि म आफू तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, किनभने यो अध्ययन गर्ने अवसरमा सबै पीर मर्काहरू बिर्सेर, घरको चिन्ता पनि बिर्सेर आफ्नो भविष्यको चिन्तामा लाग्नुपर्छ। तपाईँ त्यता चिन्तनशील हुनुहुन्छ, चिन्ता होइन चिन्तनशील हुनुहुन्छ, यसमा मैले खुसी व्यक्त गरेँ। अर्को कुरो, जुन अनुशासन तपाईँहरूमा पाएँ मैले, यो अनुशासन त्यो विद्यालय त्यहाँ तपाईँहरूलाई अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिकाहरूले सिकाउनु भएको छ, उहाँहरूप्रति पनि मैले आभार व्यक्त गर्न चाहेँ। अर्को ठ्याक्कै भन्नुपर्दाखेरि हामीले शिक्षा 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 भनेपछि ग्रेड मात्र हेर्छौँ, आज 4 क्लास, भोलि 5 क्लास, पर्सि 6 क्लास मात्र हेर्छौँ। शिक्षासँग दुईटा कुरा छ, एउटा सिक्ने, अर्को सिकाउने। सिकाउने सर म्यामहरूले सिकाउनुहुन्छ, सिक्ने आफूले हो। यसको लागि तपाईँहरू स्व अध्ययनमा जानुपर्छ, स्व अध्ययनमा जानुपर्छ। कति तपाईँले अध्ययन गर्न सक्नुहुन्छ त्यति नै तपाईँहरूको त्यो एउटा करियरमा त्यसले साथ दिन्छ। सर्टिफिकेट मात्र लिएर गयो भने अबको यो हाम्रो बजारमा सर्टिफिकेट बिक्न छोडेको छ। अब सर्टिफिकेट मात्र लिने हो भने चाहिँ तपाईँहरूको त्यसमा केही छैन। तर मेरो अनुरोध के हो भने तपाईँले सिक्नु पर्यो, सँगसँगै घर परिवारको कुराहरू पनि सिक्नु पर्यो। बुबा आमाले कति दुःख गर्नुभएको छ त्यो दुःखको पनि कम्तीमा पनि सोच्नु पर्यो। अनि कुन सपना देख्नु भएको छ त्यो सपना पनि आफूले देख्नु पर्यो, किनभने बुबा आमाले हाम्रा छोराछोरीहरू सधैँ उन्नति होस् भन्ने। दुनियाँमा यस्तो चिज हो, जहिले पनि छोराछोरीको अगाडि हार्न चाहने बुबा आमा कहीँ हार्न चाहँदैन। तपाईँहरू पनि हार्न चाहनुहुन्न, तर बुबा आमा जहिले पनि छोराछोरीको लागि हार्दिनुहुन्छ, उन्नति होस् प्रगति होस् भनेर। बुबाले एसई गर्नुभएको छ भने तपाईँले कम्तीमा पनि +2 गरियोस्, अथवा पर्सेन्ट हाम्रो पालाको पर्सेन्ट हेर्ने बित्तिकै फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्ने तपाईँहरूको जिपिएका कुराहरू अझ राम्रो A+ आओस् भन्ने चाहना हुन्छ। जति नै भए पनि दुनियाँमा कोहीसित हार्न चाहँदैन मान्छे, तर आफ्ना छोराछोरीसित हार्न चाहन्छ। यसर्थ बुबा आमाको आज्ञाकारी पनि हुनु पर्यो, उहाँहरूको सपनाहरू पनि, शिक्षाको कुरा, स्व अध्ययनका कुरा। अर्को विद्यालय, अहिले दुईटा क्वेसनसित मैले केन्द्रित गरेँ। विद्यालय साँच्चैकै सरस्वतीको मन्दिर बनाउनलाई अभिभावकको सोच, विद्यार्थीहरूको पढ्ने स्वअध्ययनको बानी, शिक्षकहरूको तत्परता अनि सँगसँगै त्यसको वातावरण, यो चाहिँ महत्त्वपूर्ण कुरो नै हो। तपाईँहरूको पढ्ने उत्कट चाहना अनि शिक्षक साथीहरूको, शिक्षिका ज्यूहरूको एउटा तत्परता हुन्छ नि। हामीमा कति छ सामुदायिक विद्यालयका सर म्यामहरू चाहिँ विद्यार्थी भर्ना चाहिँ कम भइदिए हुन्थ्यो भन्ने धारणा छ कि। त्यही धारणा भएको हुनाले हामीले शिक्षा यो शिक्षक दरबन्दी मिलानमा जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने नीति ल्यायो। अब उहाँहरूलाई समस्या पर्छ, जतिजना विद्यार्थी भयो नि सबै पिरियड पढाउनु पर्यो, परिस्थिति यो पनि हो। यसर्थ उहाँहरूको तत्परता अनि वातावरणको कुरा अघि भन्नुभयो नि, विद्यालय परिसरमा यहाँ चुरोटको मात्र कुरा आयो, कतिपय ठाउँमा मद्यपान, सुर्तीपान, धुम्रपान यी सबै कुराहरू हामीले देखेका छौँ। हामीले पटक पटक त्यो उहाँहरूलाई घचघच्यायौँ, तर के हुँदो रहेछ भने बाबु नानीहरूलाई त्यहाँको एउटा विद्यालय व्यवस्थापन समितिले त्यो बुझ्नुपर्ने रहेछ, हामीले बुझेर मात्र नहुने रहेछ। म त सामुदायिक विद्यालय किन बिग्रिँदै गयो भन्दाखेरि यहाँ विद्यालय व्यवस्थापन भन्ने अनि त्यसपछि उहाँको आफ्नै अनि शिक्षा सेवा आयोगबाट पास भएर आउनुभएको हाम्रो मावि टिचरहरू विभिन्न विधामा आउनुहुन्छ, उहाँलाई पनि कजाउन खोज्ने व्यवस्थापन समिति भएको हुनाले चाहिँ समस्या पनि आएको छ। देशभरका सामुदायिक विद्यालयमा एउटा समस्या छ। यो भनिरहँदाखेरि विद्यालय व्यवस्थापनमा बसेर केही उ गर्ने साथीहरू चाहिँ यो विद्यालय व्यवस्थापन समिति चाहिँ हुँदैन भन्छन्। त्यहाँ राजनीतिक रङ हुन्छ, यथार्थ छ, तपाईँहरूले बुझ्नु भएको छ, यो ढाँट्ने कुरा पनि होइन। मैले मेरा बाबु नानीहरूसित किन ढाँट्नु पर्यो? अनि त्यहाँ राम्रो शिक्षक पठाउन लाग्यो भने रङ नमिल्या शिक्षकलाई हाजिरै नगराउने परिपाटी पनि छ। अनि उहाँहरू नै भन्नुहुन्छ जहिले पनि प्रभाव बैठकमा हाम्रो कहाँ शिक्षक पुगेन भन्नुहुन्छ। व्यवस्थापन समिति पनि आदर्शको कुरा गर्ने। यो परिपाटीले गर्दा विद्यालयको वातावरण बाहिरी परिसरहरूमा ध्यान अलिकति कम, नीति बनाइएको छ, कार्यान्वयनमा समस्या। अनुगमनमा हामीले विद्यालयमा अध्ययन भइरहेका ठाउँमा सबभन्दा फोकस चाहिँ कहाँ हुन्छ भने तपाईँहरू एउटा यो क्लासमा बस्नुभयो, हामी अनुगमनमा गयौँ भने तपाईँहरूको अध्ययन, तपाईँहरूको त्यहाँ विद्यार्थी सङ्ख्या अनि त्यो सरले के के अध्ययन गर्नुहुन्छ भनेर हामीले हेर्छौँ। त्यति बेला हाम्रो ध्यान के हुन्छ भने तपाईँ त्यो विद्यालयले गुणस्तरीय शिक्षा दियोस् भन्ने, त्यो सरले आफ्नो विषयमा विषयसँग सम्बन्धित कुराको अझ बढी थप ज्ञान दियोस् भनेर हामीले हेर्ने हो। हामीले त्यति बेला हो त्यो बाहिरी परिसर के छ भनेर हामीले हेर्दैनौँ, तर सबै पनौती नगरपालिकाको सबै विद्यालयहरूको सामुदायिक विद्यालयको निकट क्षेत्रमा यो समस्या छ। यसलाई निराकरण गराउनको लागि हामीले एउटा कार्यविधि पनि बनायौँ। अब यो डिजास्टरले गर्दाखेरि हामीले त्यता ध्यान दिएका छैनौँ। म यो क्वेसन सोध्ने नानीहरूलाई, मेरो छोरीहरूलाई, विद्यार्थी बहिनीहरूलाई म आभार प्रकट गर्छु, यो कार्यान्वयन भएर जान्छ, किनभने त्यो अत्यन्त पवित्र स्थल हो, त्यहाँ अपवित्र काम गर्नुहुन्न। अर्को हामी बालमैत्री नगर पनि हो, बाल श्रम मुक्त नगर पनि हो। तपाईँहरूले धेरै यसमा सहयोग गर्नुभएको छ। तपाईँहरूकै सहयोगले बालमैत्री नगर पनि भएको छ, बाल श्रम मुक्त नगर पनि भएको छ। तपाईँहरूकै सहयोगले हामीले अहिले मनोपरामर्श सेवा पनि गरेका छौँ। हाम्रा साथीभाइहरू काहीँ त्यस्तो समस्यामा परे कि भनेर त्यो पनि हामीले तपाईँहरूले हामीलाई त्यो सूचनाहरू पनि दिइरहनु भएको छ। यसले गर्दाखेरि तपाईँ हाम्रो अत्यन्त नजिकको हुनुहुन्छ, अत्यन्त तपाईँहरू हाम्रो मुख्य एउटा संवाहक भनौँ कि अथवा हामीलाई निर्देशन दिने कि अथवा सूचना सूचकको रूपबाट तपाईँहरू उपस्थित हुनुभएको छ। अर्को क्वेसन तपाईँहरूको गाडीको हर्न परिसरभित्रमा आयो, अनि पुस्तक वितरण चाहिँ पहिलेको भन्दा अलिक छिटो भएको हो कि जस्तो लागेको छ। अब यो विषयमा त धेरै त अब पोख्त सबै पालिकामा जाँदाखेरि पोख्त भइसक्नु भएको छ। हाम्रो देशमा यो पुस्तक वितरणको चाहिँ समस्या हो। त्यो समस्यालाई हामीले हुनेसम्म अब त्यसलाई चाहिँ ढिलो होइन छिटो गराउने प्रयासमा छौँ। के हुँदो रहेछ भने स्थानीय पाठ्यक्रम पनि केही समय हामीले तपाईँहरूलाई दिन सकेनौँ, केही समय त्यहाँ तपाईँहरूलाई दिन सकेनौँ र केही समयपछि हामीले छपाएर अलि ढिलै भए पनि पुर्यायौँ। निरन्तर जाँदैछ, त्यो जान्छ पनि। तर।
तर यो सरकारी पुस्तकहरू चाहिँ यो त्यसको अब प्रक्रिया अलि झन्झटिलो छ, सरहरूले नै भन्नुहुन्छ। अर्को असाध्यै राम्रो विद्यालय परिसरको कुरा र डायरी मेन्टेनका कुरालाई चाहिँ मेरो मन छोएको छ। मोनिटरलाई दिएको, हामीले उपलब्ध गराएको डायरीमा डायरी मेन्टेन चाहिँ अब हामीले निगरानी गर्नुपर्ने जिम्मेवारी दिनुभएको छ। अब हामी चाहिँ यसलाई त्यो डायरीको समय मासिक छ कि अथवा अर्धवार्षिक छ कि त्यसपछि त्यो डायरी चाहिँ हामीले कलेक्सन गर्छौँ। हामी सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू कुन कुन कक्षाका को को मनिटरहरू हुनुहुन्छ त्यसको पनि हामी सूची राख्छौँ। उहाँहरूलाई छुट्टै यो अनुगमनको प्रक्रिया अनि शिक्षकहरूको आनी बानीमा नि हामीलाई प्रभाव पारेको जस्तै शैक्षिक उन्नतिमा नि प्रभाव पारेको छ, स्वभावमा नि परिवार हामीलाई प्रभाव पार्छ। क्लासमा बसिरहँदाखेरि सरले मोबाइल चलाउनु भयो भने तपाईँलाई नि मोबाइल हेर्न त मन लागिहाल्छ नि। घरमा जाने बित्तिकै तपाईँले ब्याग छोडिदिनुहुन्छ, खाजाभन्दा पहिले मोबाइल ड्याडी मम्मीको मोबाइल तपाईँले दिनुहुन्छ। यस्ता बानी के हेरेर पनि बानी लाग्छ, हेरेर पनि बानी लाग्ने कुराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ सरहरू यसो साइडमा बसेर अघि उहाँले भनेको कुरोले उहाँको स्वभाव रहेछ भने हाम्रा भाइ बहिनीहरू पनि ए सरले त पिउनु हुनु रहेछ, म पनि किन भनेर ल्याउ त एउटा सिगरेट भन्न थालिहाल्नुहुन्छ। हामीले समाजमा अगाडि बढ्ने मान्छेहरूले हामी एउटा स्याम्बोलिक हुनुपर्छ। हाम्रो कुराबाट धेरै सिक्छन्, व्यक्त गरेर होइन कि अव्यक्त रूपबाट हामी सिकाइका पात्र हौँ। हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो शैलीबाट धेरै कुराहरू सिक्नुहुन्छ। त्यो अलिखित सिकाइ के त्यसको लिखित पनि हुँदैन, तर व्यवहारिक रूपबाट चाहिँ तपाईँले के भन्नुहुन्छ भने त्यो स्वभावलाई बिस्तारै ग्रहण गर्नुहुन्छ। यसर्थ ती कुराहरूलाई पनि हामीले नियन्त्रण गर्नुपर्नेछ। हामीले अहिले धेरै क्षति बेहोर्यौँ, त्यति हुँदाखेरि पनि कतिपय ठाउँमा नगरकै दरबन्दी 8 जना दरबन्दीमा जानुभएको छ शिक्षक शिक्षिकाहरू। हामीले शिक्षामै पनि अब यहाँ यत्रो विद्यार्थी भाइ बहिनीहरूको अगाडि भन्दा झन्डै 1 करोड बजेट शिक्षाको आन्तरिकबाट काट्नु पर्यो। तपाईँहरूलाई यो असारमा हामीले बजेट प्रक्षेपण गर्दा 1 अरब 60 करोडको बजेट प्रक्षेपण गरेका थियौँ। अस्ति हिउँदे सभा 16औँ सभा हुँदाखेरि हामीले 1 अरब 14 करोडमा झार्नु पर्यो, 46 करोड विकास बजेट हामीले घटाउनु पर्यो। यो अहिलेको विपत्तिमा हाम्रो पनौती नगरपालिका नराम्रोसित थला परेको छ। कतिपय भाइ बहिनीहरूले आफ्नो किताब कापी बगाउनु भयो, अभिभावक गुमाउनु भयो। किताब कापी गुमाउने अनि पोसाक गुमाउनेहरूलाई हामीले हरदम प्रयास गऱ्यौँ, केही मलम लगाउन सफल भयौँ। अब तपाईँहरूको आत्माबलले गर्दाखेरि हामीलाई अझ प्रेरणा मिल्छ। र म अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू जहिले पनि सकारात्मक सोच लिनुहोस्। सकारात्मक सोच बेगर उन्नति गर्न सकिँदैन, प्रगति गर्न सकिँदैन। असल व्यवहारलाई तपाईँहरूले आत्मसात गर्नुहोस्, जो कोहीको होस्, जो कोहीको होस्। एउटा अहिले गुण मिल्नेलाई गुरु मान्ने भन्छ नि त, गुण मिल्छ भने गुरु मान्नु पर्यो, मन मिल्छ भने मित्र बनाउनु पर्यो। सबैलाई साथी बनाएर नि हुँदैन, सबैलाई गुरु बनाउन सकिँदैन। तर जीवनमा केही कुराको सङ्केत दिन्छ भने तपाईँहरू अब अहिले 9-10 क्लासमा पढ्ने भाइ बहिनीहरूले अब यो बुझ्न जरुरी छ। तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो, तपाईँहरूले झकझकाउनु भयो। यो कुरालाई हामी अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्कुलको पनि हाम्रो बाल क्लबहरूको बैठकहरूमा पनि यी कुराहरूलाई उठाइदिनु होला। बालबालिकाहरूको मानसिक असर पर्ने कामहरूलाई हामी सबै मिलेर त्यसलाई निराकरण गर्नपट्टि लागौँ। त्यसमा हाम्रो पनि जिम्मेवारी छ। यहाँ बसिरहँदाखेरि म शिक्षकको भन्दा जिम्मेवारी अनुगमनकर्ताको हैसियतबाट हामीले लिन्छौँ, किनभने को शिक्षकले कसरी पढाउनुहुन्छ भन्ने कुरा तपाईँहरूबाट थाहा हुन्छ। त्यही भएर यो डायरी उपलब्ध गराएको छ। त्यो डायरी भरिएको अवस्थाबाट तपाईँहरूले दिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले यो राष्ट्रपति रनिङ सेलमा जो जसले यहाँ उपस्थित भएकाहरूले गोल्ड मेडल पाउनु भएको छ उहाँहरूलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, जय नेपाल।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि तथा विद्यार्थी भाइ बहिनीहरू एकछिन है त। आजका कार्यक्रमका प्रमुख अतिथि तथा यस पनौती नगरपालिकाका आदरणीय व्यक्तित्वले यहाँहरूलाई सम्बोधन गरिसक्नुभयो, जो तपाईँहरूको अभिभावक पनि हुनुहुन्छ। मलाई अघि नै लागेको थियो यहाँ चाहिँ मैले पनौती नगरपालिकाको अघि नै यहाँ चाहिँ यहीँभित्र पनि फ्लेक्स छ, तपाईँहरूले हेर्नुभयो भने एक वर्षको लागि आश गर्ने हो भने चाहिँ कुनै न कुनै वृक्ष अथवा बाली लगाउनुहोस् र 10 वर्षकोमा चाहिँ केही आउटपुट खोज्नुहुन्छ भने रुख रोप्नुहोस् र 100 यदि शिक्षामै केही चाहनुहुन्छ भने चाहिँ 100 वर्ष भन्ने थियो। हुन त यो पनौती आफैमा पनि नेपालको अत्यन्तै ऐतिहासिक र सांस्कृतिक ठाउँ हो। यहाँहरूको क्वेसन आउनु र यो समग्र कुरा र यो फ्लेक्स हुनुले यहाँ कता न कता संयोग पनि म देखिरहेको छु। र यसबिचमा म धेरै शब्द खर्च नगरिकन आजका यस कार्यक्रमका अब नीति प्रमुख ज्यूले त बोलेर गइसक्नुभयो, कार्यान्वयन प्रमुख मुलुकको हिसाबले हेर्ने हो भने मुख्य सचिवको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व जसको धेरै ठुलो ड्यासिङ हुन्छ, किनभने यो देशमा ब्युरोक्रेसीले धेरै गरेको छ र गर्छ भन्ने पनि हामीलाई विश्वास हो। र यस बिचमा आजको यस कार्यक्रममा चाहिँ हाम्रो सभापतित्व ग्रहण गरिदिएर हाम्रो आजको यस कार्यक्रमलाई अगाडि बढाइदिनु भएका आदरणीय प्रशासकीय अधिकृत श्री रामप्रसाद आचार्यज्यूलाई यस पनौती नगरपालिकामा शिक्षा क्षेत्रमा भएका सुधार, परिवर्तन, फरक धार अथवा के के कसो गर्न सकियो अथवा भविष्यमा के गर्न सकिन्छ भन्ने समग्र विषय लिएर आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु र तालीको लागि यहाँलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पालिका सम्वाद शिक्षा विशेष कार्यक्रम जुन देशकै एउटा प्रतिष्ठित कलेजको तर्फबाट हामी कहाँ सञ्चालन भइरहेको छ। कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि एवं पनौती नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, कार्यक्रम आयोजना र सहयोगका लागि पाल्नुभएका विद्युत व्यक्तित्वहरू, विभिन्न विद्यालयका तर्फबाट पाल्नुभएका प्रधानाध्यापक लगायतका श्रद्धेय गुरुवर्ग, कार्यक्रम सफल बनाउन आफ्ना भावनाहरू लिएर उपस्थित भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कार्यक्रम सञ्चालनमा सहयोग गर्नुहुने अन्य उपस्थित सम्पूर्ण महानुभाव, पत्रकार बन्धु सबैप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो सरहरूले यो कार्यक्रम आयोजनाको लागि सहयोग गरिदिनु भयो। हाम्रा विद्यार्थी भाइ बहिनी जो भोलिको देशका कर्णधारहरू हुन्, जीवन उपयोगी शिक्षा आर्जनको लागि, जीवन उपयोगी सिपका लागि र समष्टिगत आफ्नो व्यक्तित्व, व्यक्तिगत मामला, पारिवारिक मामला र राष्ट्रिय मामलाकै लागि कानमा थाप्न तयार भएका भाइ बहिनीहरूलाई यो ठाउँमा ल्याइदिनु भयो। यसले समाजप्रति र स्वयं आफ्नो व्यक्तित्व निर्माणप्रति विद्यार्थी भाइ बहिनीलाई एउटा नयाँ किसिमको अवधारणाको विकास र आफ्ना अन्तर्मनमा लागेका भावनाहरू एउटा सार्वजनिक फोरममा व्यक्त गरेर आफूका चासो र सरकारका विषयमा जानकारी प्राप्त गर्न सक्ने र समस्याको निकास खोज्ने एउटा प्रणालीको पनि विकास भएको म आफूले अनुभूति गरेको छु। यस अर्थमा कार्यक्रममा सहयोग सञ्चालनमा सहयोग गर्नुहुने र उपस्थिति सहभागिताबाट समेत कार्यक्रम सफल बनाउन लागि आउनुभएका सम्पूर्ण व्यक्तित्वप्रति म हार्दिक स्वागत गर्दछु र उहाँको भूमिकाप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी सबैले बुझेकै छौँ, विद्यार्थी भनेको जीवनको शैशव अवस्था हो। यो कुमालेको काँचो माटो जस्तो हो। जुन किसिमको ज्ञान, जुन किसिमको मार्गदर्शन, जुन किसिमको अपनत्व, जुन वातावरण हामीले प्राप्त गर्छौँ, सोही अनुसार हाम्रो व्यक्तित्व निर्माण हुने भए कारणले विशेषतः स्थानीय सरकारका हैसियतले पनौती नगर क्षेत्रभित्रका विद्यालय शिक्षाका सन्दर्भमा आफ्नो सीमित स्रोत साधनलाई बढीभन्दा बढी प्रतिफल प्राप्त गर्ने किसिमले पनौती नगरपालिकाका तर्फबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। हाम्रो निर्देशकज्यूले यो कुरा सुरुमै भन्नुभयो। शिक्षाको गुणस्तर अगाडि बढाउनु, शिक्षामा लगानी गर्नु, एउटा असल सभ्य समुन्नत समाजको निर्माण गर्नु हामी सबैको दायित्व र कर्तव्य समेत भएको र बदलिँदो विज्ञान प्रविधिका कारणले समेत हाम्रो व्यक्तित्व, हाम्रो क्षमता, हाम्रो जिम्मेवारी, हाम्रो कर्मथलो केवल पनौती नगर क्षेत्र मात्रै नभएर भोलि भविष्यमा योभन्दा बाहिर उदार र फराकिलो एउटा भूगोल समेत हुन सक्ने भएका कारणले हामी केवल पनौती नगर क्षेत्रको भित्रको लागि मात्रै योग्य र सक्षम भएर पुग्दैन। विश्व बजारको कुनै पनि क्षेत्रमा गएर एउटा अब्बल नागरिक, अब्बल विद्यार्थी, अब्बल प्रशिक्षक र अब्बल पेसाकर्मी हुने हक अधिकार र त्यो सम्भावना समेत हामी सबैमा भएका कारणले यो हामी सबैको लागि एउटा सुनौला अवसर हो। नगरपालिकाको तर्फबाट भएका गतिविधिहरू के कस्ता छन्, जुन अगाडि वाचन भइसकेका छन्, यसमा समसामयिक सुधार गर्न पनि र अझ व्यवस्थित गर्नलाई अरू आयामहरू थप्नुपर्छ भने आजको फोरम मात्र नभएर यो नजिकको यहाँकै घर आँगनको सरकार भएका कारणले यहाँले पृष्ठपोषण नियमित रूपमा हामीलाई प्रदान गर्नुहुनेछ र सुधार गर्नुपर्ने कमी कमजोरीका विषयमा अगाडि जुन कुराहरू आए, कतिपय कुराहरू दोहोरो संवादका आधारमा सूचनाको ग्यापका कारणले पनि कहिलेकाहीँ त्रुटि भुल भएको पनि हुनसक्छ। कसैले खराब नियतले यस्ता किसिमका गल्ती गर्छ भने त्यो अक्षम्य कुरा हो। अन्जान र भुलवशमा भएका कुराहरू जानकारीमा प्राप्त भइसकेपछि त्यो सच्याउनु उसको महानता हो, त्यो कमजोरी कहिले पनि हुँदैन। र विद्यार्थी र अभिभावकज्यूहरू स्वयं हाम्रो पनौती नगर क्षेत्रलाई शिक्षाका क्षेत्रमा अगाडि कसरी बढाउने र योग्य र सक्षम नागरिक कसरी बन्ने भन्ने लगायतका विषयहरूमा असाध्यै सचेत भएको, गुरुहरू यसको लागि असाध्यै लगनशील बन्नुभएको र विद्यार्थी भाइ बहिनीहरूले सोही अनुसार आफूलाई क्रियाशील राखेका कारणले हालसम्म नगरपालिकाभित्रको शिक्षाको गुणस्तर यसले प्राप्त गरेको नतिजा राष्ट्रिय औसतमा माथि नै रहेको हामी सबैले प्राप्त गर्छौँ। यो सबै यहाँले आर्जन गर्नुभएको यहाँको त्याग, यहाँको बलिदान, यहाँको तपस्या, यहाँको खटनको प्रतिफल हो। यस अर्थमा यो उत्कृष्ट नतिजाको लागि समेत म पुनश्च सम्पूर्ण गुरुवर्ग र विद्यार्थी भाइ बहिनी लगायत विद्यालय परिवारप्रति हार्दिक हार्दिक बधाई दिन चाहन्छु। हाम्रो समाजले एउटा असल र योग्य नागरिक सिर्जना गर्ने सन्दर्भमा अगाडि हाम्रो नगर प्रमुखज्यूबाट धेरै राम्रा कुराहरू आएका छन्। हामीले के कुरा नभुलौँ भने हामी जुन ठाउँमा छौँ यो ठाउँमा ल्याउनको लागि सबभन्दा पहिला यहाँको अभिभावकले ठुलो त्याग गर्नुभएको छ, ठुलो लगानी गर्नुभएको छ। अहिलेको समयमा कसैका पनि सन्तान त्यति धेरै छैनन्, आदिमकालमा जस्तो 10-20 वर्ष अगाडि जस्तो। यहाँको प्रत्येक स्टेपहरू, यहाँका प्रत्येक चरणहरू, यहाँका प्रत्येक व्यवहारहरू, यहाँका प्रत्येक उपलब्धिहरू यहाँका अभिभावकको, बाबुआमाको खुसी अथवा दुःखको विषय हुनसक्छ। बाबुआमाका पसिनालाई, उहाँको श्रमलाई यहाँले मनन गरौँ, सम्मान गरौँ र यहाँले गरेको उत्कृष्ट नतिजा उहाँको जीवनको सबभन्दा ठुलो उपलब्धि हुनसक्छ भन्ने कुरा बुझौँ। र बाबुआमाको उपलब्धि छोराछोरीको प्रगति हुन्छ भने त्यो बाटोमा अगाडि बढ्नको लागि विद्यमान कुनै किसिमका सानातिना कमी समस्याहरू छ भने त्यसलाई तत्कालको लागि ठुलो रूपमा नलिएर ठुलो आत्मबल, फराकिलो छाती र जित्ने विजेता हुने हक अधिकार र हैसियत मसँग छ भन्ने किसिमको अपनत्व, एउटा आत्मबलका साथ अगाडि बढ्नको लागि म सबै विद्यार्थी भाइहरूलाई आग्रह गर्छु। र मैले प्रारम्भमा पनि भने यो सिक्ने एउटा उपयुक्त समय भएको कारणले मान्छेमा अन्तस्करणका भावनाहरूलाई कसरी प्रस्फुटन गर्ने, आफ्नो क्षमतालाई कसरी बढाउने, ज्ञानको धारालाई कसरी फराकिलो गराउने, प्राप्त गरेको ज्ञानलाई सिपमा कसरी रूपान्तरण गर्ने र असल र योग्य नागरिक बनेर समाजमा सुधार गर्नको लागि आफूलाई कसरी आफ्ना व्यवहारगत रूपमा परिवर्तन गर्ने भन्ने कुराहरू समेत त्यत्तिकै सान्दर्भिक र आवश्यक हुने भएका कारणले हाम्रा आगामी दिनका सिप सिकाइ शिक्षा आर्जनमा यी कुराहरू पनि सान्दर्भिक रूपमा अगाडि बढुन्। र एउटै कुरा हाम्रो समाज, हाम्रो आदिम संस्कृति जुन हाम्रो हाम्रो समाजका, हाम्रा सभ्यताका, हाम्रा संस्कृतिका असल र राम्रा कुराहरू बिस्तारै लोप हुँदै गइरहेको र आयातित संस्कृतिले हाम्रा बानी व्यवहारलाई रूपान्तरण गर्न डोराइरहेको हामी सबैले अनुभूति गरेका कारणले हाम्रो सभ्यता, हाम्रा चाडबाड, हाम्रा संस्कृति, हाम्रो रहनसहन, हाम्रा वेशभूषा हाम्रा सम्पत्ति हुन्, त्यसको संरक्षण गर्नुपर्छ भन्ने एउटा पक्ष र सदाचार र नैतिकता हाम्रो समाजमा बिस्तारै गुमेर गएको हो कि भन्ने अनुभूति पनि भएको कारणले एउटा असल नागरिक हुन लागि एउटा सदाचारिताको विषय र नैतिकताको विषय पनि त्यत्तिकै महान छन् भन्ने कुरा समेत विद्यार्थी भाइ बहिनीले अनुभूति गरेर भोलिको लागि आफूलाई तयार भएर एउटा आफ्नो सक्षमता, आफ्नो योग्यता समाज रूपान्तरणमा देखाइदिनुहुनेछ र यहाँले गर्नुभएको प्रयास जे छ यो नगरको लागि गौरवको विषय आज छ र भोलि अझै बनिरहोस्। र ओभरअल्ली देशकै शिक्षा क्षेत्रको मूल्याङ्कन गर्दा पनौती नगरपालिकाले आर्जन गरेको उपलब्धि, यहाँले प्राप्त गरेको ज्ञान र सिपको अवस्था, यसको नतिजाले हामी सबैले एउटा शैक्षिक हबको रूपमा अथवा शिक्षाको उत्कृष्ट गन्तव्य स्थलको रूपमा पनौती नगर क्षेत्र हो भनेर गौरवका साथ अगाडि बढ्न सकौँ। सबैलाई यस किसिमको सफलता प्राप्त होस् र स्थानीय सरकार भएको हैसियतले र यसको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले हामीले यहाँले दिनुभएको पृष्ठपोषण र हामीसँग उपलब्ध भएका स्रोत साधनको आधारमा भोलिका दिनमा गर्नुपर्ने सुधारका क्रियाकलाप सञ्चालन गर्न लागि आफ्नो तर्फबाट म सधैँ तयार र सक्रिय रहेको बेहोरा समेत निवेदन गर्दछु। स्थानीय सरकारलाई यहाँको साथ सहयोग सधैँभरि रहनेछ र सरकारका गतिविधिप्रतिको निगरानी र पृष्ठपोषण यहाँबाट निरन्तर पाएर हाम्रो सबैको साझा गन्तव्य भनेको एउटा सभ्य, समुन्नत, शिक्षित, सुसंस्कृत पनौती नगर निर्माण हो भन्ने अभियानमा हामी सबै लागौँ। यसको लागि सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू सबैप्रति हार्दिक हार्दिक आग्रह गर्दै म मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
समापन पनि अनि हामी मायाको चिनो गर्छौँ।
मैले मेरो यो सानो भनाइ राखिसकेपछि आजको यो जुन कार्यक्रम छ औपचारिक रूपमा यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद।
हस्, धन्यवाद आजको यस कार्यक्रमका सभापतिज्यूलाई। विद्यार्थी भाइ बहिनीहरू, हामी खाजा वितरणको कार्यक्रमलाई पनि क्रमशः बढाउने छौँ र हाम्रो खास कार्यक्रम अब छोटो मिठो छ। यस बिचमा चाहिँ एकछिन है त, हल्ला नगरिदिनुहोस् भनेर मैले धेरैचोटि भने, तपाईँहरूलाई हल्ला नगरिदिनु प्लिज। एकछिन मायाको चिनो, एकछिन मायाको चिनो हामी दिन्छौँ। आजको यस कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनु हुन यस आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय रामशरण भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन साउथ वेस्टर्न स्टेट कलेजका निर्देशक राजेन्द्र लामिछानेज्यूलाई अनुरोध गर्दछु। सर, विद्यार्थी भाइ बहिनीहरू एकछिन यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजका यस कार्यक्रमका चाहिँ सभापति तथा प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्यज्यूलाई अनुरोध गर्दछु र रामप्रसाद आचार्यज्यूलाई ग्रहण गरिदिन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन।
दिया छ अहिले नखोल्नु भनेर भन्नु है। त्यो कार्यक्रम नसक्नु, एकछिन वेट गर्नु भने
होइन, यस्तो छ, होइन यस्तो कुरा यो छोटकरी गर्छ, कोही जाँदैन, एकछिन गरेर रेस्ट दिने कि भन्ने कुरो हुन्छ। म त्यो यसै गरी प्रदान गरिदिनु हुन शिक्षा नगर प्रमुखज्यूलाई चाहिँ म यो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन चाहिँ म राजेन्द्र सरलाई अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन रिसोर्स पर्सन महेश्वर सरलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन म साउथ वेस्टर्न स्टेट कलेजका निर्देशकज्यूलाई अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू एकछिन हल्ला नगरिदिनु प्लिज। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन शारदा माविबाट पाल्नुभएका प्रज्यूलाई चाहिँ म अनुरोध गर्दछु।
र प्रदान गरिदिनु हुन म साउथ वेस्टर्न स्टेट कलेजका आदरणीय निर्देशकज्यूलाई अनुरोध गर्दछु। यसै गरी भालेश्वर माविबाट पाल्नुभएका चाहिँ सरलाई चाहिँ म मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी बाल उद्धार माविबाट पाल्नुभएका सरलाई म अनुरोध गर्दछु। यसै गरी ग्रहण गरिदिनु हुन इन्द्रेश्वर माविबाट पाल्नुभएका प्रज्यू अथवा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। हुनुहुन्छ जस्तो छैन, मैले सोधेँ। हस्, धन्यवाद। म आदरणीय निर्देशकज्यूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी यसो गर्छौँ, यहाँहरूसँगै हामी चोइस सोध्छौँ। यहाँहरूलाई एकछिन यो खाजा खाने समयको ब्रेक र टोयलेटको केही समय हुन्छ कि नत्र हामी कार्यक्रमलाई तपाईँहरूलाई पनि छोटो मिठो हुन्छ, खाजा पनि ग्रहण गर्दै गर्ने, कार्यक्रमलाई पनि हामी अगाडि बढाउन के गरौँ, तपाईँहरूकै सल्लाह अनुसार हामी अगाडि बढ्ने कुरा जानकारी गराउँछौँ। ब्रेक गर्ने ल, त्यसो भए हामी सामान्यत धेरै मिनट होइन, 10 मिनटको चाहिँ ब्रेक गरौँ र त्यसो भयो भने तपाईँहरूलाई पनि छोटो मिठो हुन्छ, अनि त्यसपछिबाट अनि हामी कार्यक्रमलाई निरन्तर दिन्छौँ। हस्, धन्यवाद।
सिफारिसहरू हाम्रो जुन चाहिँ दिने राजस्वहरू हामी अनलाइनबाटै प्रक्रियाबाट हामी लिन्छौँ। सबै वडाहरूमा हामीले अनलाइन सिस्टम व्यवस्थापन गरेका छौँ। सबै विद्यालयहरूमा नेटहरू व्यवस्थापन गरेका छौँ र आइटीमा पनि हामीले धेरै अगाडि बढिसकेको। हाम्रा सबै कार्यक्रमहरू वेबसाइटमा हामी राख्छौँ, फेसबुकमा राख्छौँ, स्थानीय रेडियोहरूलाई दिन्छौँ। हाम्रा समय समयमा हामीले नीति कार्यक्रमहरू बजेटहरू लिएर आएपछि हामी सार्वजनिक सुनवाईहरू गर्दै हाम्रा नीति कार्यक्रमहरू सँगसँगै हामीले गर्नुपर्ने कामहरूलाई अघि बढाइरहेका छौँ।
समाजको पहिचान र मेरुदण्ड भनेको धर्म, संस्कृति एवं परम्परा हो। त्यसैगरी पर्यटन स्थलको विकास पनि यसै मेरुदण्डसँग गाँसिएको हुन्छ।
बाजेको सेवापछि म भएँ। मैले बाजेको पछि पछि सानैमा बच्चादेखि नै सँगसँगै पछि लाग्यो हिँड्दा हिँड्दा सिकेँ यहाँ पूजा गर्ने कुराहरू, कामहरू, कुन बेला कुन पूजा गर्ने, कसरी पूजा गर्ने, त्यो सबै मैले सिकेँ। त्यसको पछि म अहिले पुजारी छु यहाँको, म पूजा गर्छु।
यहाँको सत्ययुगको पालदेखि नै उहिले युगदेखि नै यहाँको मन्दिर उत्पन्न भएको रहेछ। उहिलेदेखि नै यहाँको मन्दिर भिडभाड हुन्छ। यो शनि वैशाख पूर्णिमामा भिड हुन्छ, पूजा गाउँले सबै गर्छ गाउँलेहरूले। दसैँमा फुलपाती दिनदेखि नवरात्र लागेपछि टिका दिनसम्मलाई भिड हुन्छ यहाँ।
धर्म, कला, संस्कृति जगेर्नामा पनि धुनीबेसी नगरपालिका उत्तिकै अब्बल साबित भएको छ। हालसम्म 33वटा मन्दिर निर्माण तथा मर्मत, 26वटा क्रियापुत्री भवन, मसानघाट, पाटीपौवा, चौतारी र 4वटा गुम्बा निर्माण गरेको छ।
हामी कहाँ तीन छाङ्गे झरना, गोरखनाथ बाबा अनि कोटा कालिका जो दसैँ तिहारमा हामीले दसैँको बेलामा फुलपातीको दिन अघिल्लो दिनदेखिबाट रेडियो टेलिभिजनबाट सुन्ने कोटा कालिका यही धुनीबेसी नगरपालिकामा पर्छ, जहाँ चाहिँ गोर्खाबाट फुलपाती ल्याउँदा हातसार गर्दै आएर लास्टमा कोटा कालिकामा चाहिँ हनुमान ढोकाबाट आएका बाजा गाजासहित आएका पुजारीहरूले गोर्खाबाट ल्याएको फुलपाती त्यहाँबाट लिएर गएर भित्र्याउने प्रचलन रहेको किंवदन्तीहरू हामीले सुनेका छौँ, टेलिभिजनबाट बुझेका छौँ। र त्यसै गरी हामी कहाँ ती ठाउँहरूलाई पर्यटकीय स्थल बनाउने गरी हामी लाग्यौँ भने हामी कहाँ चमेरे गुफा, महेशनारायण गुफा जस्ता गुफाहरू पनि यहाँ छन्, संरक्षण गर्ने क्रममा हामी अघि बढिरहेका छौँ। बत्सला देवी, काली देवी।